हेलो हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, म राई च्यानलको तर्फबाट म आज धेरै धेरै खुसी छु। किन भन्दाखेरि मेरो दिदी अनि मेरो भदैनी आउनु भएको छ। यहाँ कोसेली चाहिँ माइत आएको जत्तिकै आमामामा यहाँ अनगिन्ती छ। यो बोराहरू के के होला? राम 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 राम
यता छ कता, यता छ भाले, अनि यता छ खानेकुराहरू, अनि यता कुचो पनि
राम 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 राम। अब यो अहिले खोलेर पनि देखाउँछु, सबै खोलेको पनि देखाउँछु हजुरहरूलाई, सबै म देखाउँछु।
मक्ख पर्नु हुँदैछ है हाम्रो दिदी साथीहरू।
यता नानी, मेरो यो ब्युटिफुल भदैनी सबैले मन पराउँछ, तर के भन्छ के गर्नु, भ्याकेन्सी खाली नै छैन।
भ्याकेन्सी खाली नभए पनि यहाँ बोलिरहेको छ।
दिदी अनि भदैनीले मलाई सरप्राइज दिइराखेको छ। किन भन्दाखेरि
घर नचिनेर फेरि
बेलुका आउने भनेर दादाले मलाई जानकारी गराउनु भएको थियो, तर अहिले नै आउनुभयो। हेर्नु, हामी मात्रै खाना पकाएर खायौँ, यति बेला भइसक्यो, भोकले कुइ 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 भइसक्यो होला।
पाहुनाको मान्छे पुइको भएर खाइरहेको हामीले।
नानीहरू नाना कति बेला नानाहरू आउँछ भनेको बेलुकातिर होला भने टाढाले पनि
खेलेको खेलाउने भएको मेरो नानाले ल्याइदिनु भएको यो कुचो भदैनी पनि हो। म चाहिँ अलिक फोहोरी फोहोरी छु कि, किन भन्दाखेरि मेरो घर एकदम फोहोर थियो, नाना आउँछ भनेर मैले पनि हर्कले घर लिपेको, नभए घरै लिपेको थिइनँ। अनि कुचो भयो यो चाहिँ चारो त। अनि यहाँ चाहिँ भाले छ, यी लोकल भाले,
लोकल भाले,
यी लोकल भाले, यो पनि
भाले ल्याउनु भएको।
वाउ।
एउटा ल्याइदिएको धेरै ल्याउनु
यो नि लोकल भाले।
यहाँ पनि
अनि अब यो कसरी यो खोल्छु ल पहिले।
खोल्नु।
के रहेछ? आमा मेरो नानाले के के ल्याइदिएको नि बिचरा, मेरो नाना छोराको।
मक्ख पर्दै साथीहरू,
हेर, हाम्रो नाना कता दायाँ बायाँ गयो भने हामीले यसरी खानु पाउँदैन कविता।
कहाँ खानु पाउनु।
दादाहरूले पठाइदिएको, जसले पठाइदियो नि। यो चाहिँ के हो यस्तो धेरै
यो 2 महिनादेखि साँचेर पठाइदिएको कोसेली हो है साथीहरू। यो चाहिँ
यो?
2 महिनादेखि भेला पारेर साँचेर पठाइदिएको कोसेलीहरू हो।
है।
गाउँको काममा के अरे नभ्याउने त्यस्तै हो बिचरा उहाँ होले।
आज चाहिँ मेरो भदैनी आएको त मेरो भदैनीले भ्लग बनाइदिइराखेको छ।
भिडियो चाहिँ म छु है बनाउने साथीहरू।
आमा, यो इस्कुसको जरा रहेछ है, यो चाहिँ इस्कुसको जरा,
इस्कुसको जरा
इस्कुसको जरा, यो इस्कुसको जरा। अनि भित्र घर तरुल पनि रहेछ, ए घर तरुल वन तरुल पनि रहेछ।
वन तरुल, वाउ
वाउ, आमामामा, thank you so much मेरो नानालाई।
खाने भयो।
आमामा, इस्कुस इस्कुस इस्कुस, यो चाहिँ इस्कुस हो, चाहिँ इस्कुस हो।
इस्कुस रहेछ सबै बोरे इस्कुस हो सबै। यो चाहिँ आधी बोरे इस्कुस रहेछ।
ए आलु पनि रहेछ यी है।
उसिनी खाने हो क्या?
ए उसिने खाने सबै यो एक बोरा इस्कुस हो है।
उसिने।
उसिनेर खाने र अब यो त कति खाइन्छ खाइन्छ यहाँ घरमा बसेर।
हो, त्यो चाहिँ उसिनेर खाने, अर्को चाहिँ अहिले छ कि तरकारी खाने, मिसिन्छ र सुट्टा सुट्टै
ए ए ल ल, यो चाहिँ इस्कुस रहेछ, यो पनि खोलेर म देखाउँछु। इस्कुस यो चाहिँ उसिनेर खाने र यस्तो छ।
यो चाहिँ मिठो हुन्छ कि यस्तो छ नि,
आमामामा, है। ए यसको यो उम्रिन पनि थालेको रहेछ, यो निकालेर आमामामा रोप्दा पनि हुने रहेछ नि।
कस्तो मिठो हुन्छ कि यो त फेरि यस्तो खालको चाहिँ।
वाउ, thank you मेरो नानालाई। एक बोरा छ है साथीहरू, एक बोरा छ, एक बोरा छ
मक्ख पर्दै कोसेलीहरू उहाँ माइतीहरूले पठाइदिएको कोसेलीहरू यसरी फुकाल्नु हुँदैछ है हाम्रो दिदीले चाहिँ।
कोसेली। आमामा कति हो कति यो
सिधा बनाउनु, सिधा कोसेली के के छ चाहिँ हेर्नु है अब।
चाहिँ के रहेछ यो चाहिँ? गाइस, यो चाहिँ अब यो सबैभन्दा ठुलो बोरामा छ यो। यो पनि आमामा साग, वाउ, साग साग साग, यो चाहिँ साग,
साग
निकालिदिन्छ अनि यसो यसो गर्छ।
साग। वाउ, यो चाहिँ कोदोको पिठो होला। Thank you so much मेरो नानालाई, यो एकदम मिठो हुन्छ। आमामामामामा, यो चाहिँ यो पनि देखाउँछु ल म खोलेर तपाईँहरूलाई, यो पनि देखाउँछु।
के हो यो?
यो चाहिँ के हो भन्दाखेरि सिस्नो। वाउ, सिस्नो कविता
सिस्नो अलिक उहाँले मिस्टेक गरेर चाउरी पार्नु भएको छ।
ठिक छ, सिस्नो यो एकदम मेरो मनपर्ने चिज हो सिस्नो। आमामामा, यो चाहिँ यो सेलरोटी जस्तो छ, मकमक बास्ना आइरहेको छ यो चाहिँ।
सेलरोटी देखाइदिनु, सेलरोटी पनि।
सेलरोटी पनि, सेलरोटी, वाउ, सेलरोटी,
वा हो सेलरोटी कस्तो मिठो हुन्छ यो चाहिँ।
सेलरोटी।
त्यसपछि
त्यसपछि आमामामा, भुजाको डल्ला, भुजाको डल्ला।
रहेको छ।
उतापट्टि रक्सी
ए रक्सी पनि रहेछ। यो कोदोको होला है नाना?
कोदोको तिन पाने कोदोको।
आमामामा, बज्यूले मलाई कोदोको रक्सी ल्याइदिन्छ होला भन्दै थियो। यो कोदोको रक्सी हो नि त बाजे। ए नानाले
साँच्चै नै अनि ऊ नआए त नानाहरू नआए पो त कस्तो कस्तो
बिचरा बज्यू।
आमामा कति धेरै बज्यू
बनाएको।
तिन पाने कोदो।
र कान्छा खुसी हुने भयो है, कति धेरै। अनि यो डल्ला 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 भुजाको डल्ला, यो चाहिँ डल्ला भुजाको डल्ला जस्तो छ। वाउ, आमामामा के के हो यो चाहिँ? के घिउ जस्तो छ।
घिउ र मह होला यो।
ए इस घिउ, आमामामा घिउ। मैले घिउ नभएको भए मैले अस्ति 600मा किनेको एक बट्टा। यहाँनिर यो घिउ, यो मह। आमा धन्यवाद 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 मेरो नाना। यहाँनिर राख्छु। भुजाको डल्ला, भुजाको डल्ला, भुजाको डल्ला, भुजाको डल्ला। बज्यू खाने भुजाको डल्ला भयो निमान्छु।
अहिले त भरे
तिलको लड्डु खानु, तिलको लड्डु,
भरेतिर खानुपर्छ नि अहिले त। त्यो चाहिँ खाने खान्छ।
तिलको लड्डु अहिले खामै सबैजनाले यो सबै उ गरिसकेर ल।
पहिले देखाइसक्नु सामान।
पहिले देखाइसक्नु, अनि त्यसपछि खाने हामी।
अब यो बाँकी छ, यो बोरा बाँकी छ, यो बाँकी छ, यो।
यहीँ राख्छु ल यो। ल अब यो बोरा चाहिँ के हो?
यो चाहिँ
आमामामा यो चाहिँ के होला? ए यो चाहिँ दाल अरे, नानाले ल्याइदिनु भएको दाल। इस दाल रहेछ यो, मासको दाल एकदम मनपर्छ मलाई मासको दाल।
ए मासको दाल अनि यो मस्यामको दाल।
मस्यामको दाल रहेछ यो। यो मस्यामको दाल, मासको दाल।
कसरी राख्ने त्यसरी
अनि यो चाहिँ के हो?
यो चाहिँ के हो? अरे के होला?
के होला झोलामा? के होला नाना?
भयो।
यो के होला?
हजुर,
यो के हो?
त्यो चामल
घरको अर्ग्यानिक बासमती कि बासमती चामल र कोदो होला जस्तो लागेको छ मलाई।
चामल र कोदो। ए आमामामा
त्यो साह्रो बासन त मकमकको बासन चल्छ नि, भात पकाउँदा मिठो हुन्छ।
हजुर,
सकिन खोल्नु त,
टोक्नु टोक्नु
टोक्नु
आइडिया।
आइडिया यस्तो नि भ्लग बनाउँछ।
अर्ग्यानिक भ्लग हो नि त साथीहरू।
नाना सुचु गरिदिन्छ ल, ड्राइभर लाग्दैकै छैन।
चुचु
सानो सानोको कपडा हाम्रो नानाले किनिदिएको मात्रै हुन्छ, अरूले किनिदिएको हुँदैन।
म त्यस्तै हो, सानोमा किनेर ठुलो होइन्जेलसम्म हुने किनिदिन्छु।
टोपी नि हुन्छ लुगा नि। कोदो रहेछ यो, कोदो।
सेतो कोदो, सेतो कोदो यो चाहिँ रोटी खानु ढिँडो खानु एकदम मिठो हुन्छ है यो चाहिँ।
सेतो कोदो रहेछ कि। सेतो कोदो। वाउ मिठो हुन्छ नि।
इस अनि यो चाहिँ त्यो चामल, यो गाउँको अर्ग्यानिक गाउँमा फलेको बासमती चामल, बासमती कि बासमती के भन्छ।
चामल रहेछ। ल ल ल ल
कोदो भाउजूले पठाइदिनु भएको।
भाउजूले पठाउनु भएको। ल मेरो भाउजूलाई धन्यवाद।
सबैमा पुऱ्याउनु न।
अलिअलि छ।
यो चाहिँ दुई घरको कोसेली भेला पारेर घरबाट उहाँको माइतीहरूले पठाइदिनु भएको।
मेरो माइती राजा भाउजू, मेरो जेठी भाउजू अनि मेरो दाइ अनि नानाहरूले सबैले पठाउनु भएको, उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। सबै यता छिरेछ क्या,
नि भान्छु, ए यता बस त लड्छ।
कोदो यता सबै छिरेछ है।
ऊ त्यो झोलामा चाहिँ सुन्तलामा चाहिँ मेरो कपाल। यता बस ल, लड्छ ल, म एकछिन त्यहाँनिर दिन्छु खोलेर।
कोदो, सेतो कोदो यो।
यो चाहिँ रहेको छ चामल, कोदो पनि मिसिएछ अरे।
चामल बासमती, कोदो नि मिस्दै होस् के।
यो चाहिँ मिठो हुन्छ है भात। त्यो झोला त्यता के के छ त्यता?
सुन्तला पनि ल्याइदिनु भएछ। ल्याउनु भएको होला?
त्यो चाहिँ
किन यो यत्रो ल्याएपछि यो के हो यो?
यो बर्थडे गिफ्ट।
यो बर्थडे गिफ्ट अरे।
बर्थडे गिफ्ट आज पनि आयो।
बर्थडेको भात।
झोलामा त्यति नै हो अब?
छैन, यति हो।
Thank you.
यति नै हो है सामान तपाईँको। त्यो तिनीहरू चाहिँ हाम्रै हो है।
ल, यो चाहिँ फेरि सबै यो हाम्रो नानीले ल्याइदिनु भएको कोसेलीहरू हो यिनीहरू।
हेर त, हेर त।
अनि सबै यति कोसेलीहरू हो।
ठुलो रहेछ।
अब चाहिँ हामी बसेर सबैजना खान्छौँ, इन्जोय गर्छौँ। तपाईँहरूले हेर्नु होला, स्किप नगरिकन सबैजनाले हेरिदिनु होला है त, के कस्तो लाग्छ।
ल है त साथीहरू, लु बन्द गर्नु।
Bye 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 bye.
Bye bye साथी, म चाहिँ यता छु है साथीहरू। भिडियो बनाउने मान्छे चाहिँ।
यो फोटो खिचौँ न। हेलो हेलो, नमस्ते। आज चाहिँ मेरो नाना अनि मेरो भदैनीले उहाँदेखि ल्याइदिनु भएको कोसेली, यो चाहिँ उसिनेर खान लाग्यो, के अरे बोइल गरेको।
नमस्ते, हाई।
यो चाहिँ वन तरुल हो, यो चाहिँ घर तरुल। अनि त्यसपछि अरू यहाँ इस्कुसको जरा पनि छ, इस्कुस के अरे इस्कुसको त्यो चाहिँ फलेको यो यहाँनिर छ।
हेरौँ हेरौँ कता कता घुमिन्छ।
अनि हामी चाहिँ खान लागेको छौँ। हामी चाहिँ अब खाना सुरु गर्छौँ। ल हामी स्टार्ट गरौँ है त। Okay,
Start ready,
1 2 3 go। ल है त सुरु गरौँ है त। लु नाना लिउँ है।
अब बहिनीलाई ल्याइदिएको, हामी आफै अब खाने परियो।
लिम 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 गम कि गम।
ठिक छ। ए कस्तो राम्रो रहेछ, आम्मामा सेतो सेतो ठाउँ ठाउँको है।
कस्तो कति ठुलो ठुलो काटेर खाएको छ।
अब यत्तिको त हान्नै पऱ्यो होइन।
वाउ मिठो, मिठो। घर त हाम्रो खाँदैन।
माथि ल्याएको यो पनि
मैले पनि ल्याएको, बहिनीलाई ल्याइदिएको, फेरि म आफै खाएको अरे।
मलाई दिदीले पनि दिदीले खानुहुन्न भन्ने छैन नि त, सबैले खानु कति मिठो हुन्छ।
एक्लै खानु नमिठो हुन्छ तपाईँ, त्यही भएर सघाएको नि त। फेसबुकमा त भिडियो त छोरो छोरो 1 मिनट 2 मिनट लाग्ने हो नि फेरि।
हो भयो, 2 मिनटको लागि है, 2 मिनट।
1 मिनट बनाउनु पनि मिठो हुन्छ।
हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा चाहिँ आज पनि म आइसकेँ।
खाँदै अरे भयो भएन।
मैले चाहिँ खाँदै बनाइरहेको छु कि साथीहरू भ्लग। अनि त्यसपछि यो दिदीले हिजो ल्याइदिनु भएको कोसेली हो। यहाँनिर अरू अरू पनि छ है, म देखाउँछु है। यो चाहिँ घर तरुल हो, अनि यो वन तरुल हो। त्यसपछि यहाँनिर अरू पनि छ, यहाँ म देखाउँछु तपाईँहरूलाई।
तपाईँले भ्लग नबनाइ मैले खाइसकेको छु।
मेरो नानाले ल्याइदिनु भएको
म चाहिँ सुमी राई, म नि यसरी खाँदैछु। यसो रोटी पनि थियो होइन, ल्याउनु न खानु। हामी चाहिँ हामी ल्याउँदै अनि हामी नै खानु सघाउँदै यत्तिको हुनुपर्छ।
हुनुपर्छ कि
यही नानाले ल्याइदिनु भएको यो है।
आफै ल्याइदियो अनि आफै खाने।
सेलरोटी पनि छ, यी सेलरोटी छ, अनि सुन्तला पनि छ। मैले थोरै थोरै ल्याएको। अनि त्यसपछि यो लड्डु नि छ, यी यो पनि छ,
यो लड्डु अस्ति मैले बनाउन नआएर बिजोग भएर।
तिलको लड्डु नि छ यी यसरी। ए ल
लु खामै साथीहरू,
ल यी लड्डु खाने, एउटा एउटा खाने है।
खाम खाम खाम
तपाईँ खानु खानु
खाएँ ल।
खाऊ खाऊ खाऊ,
है ल साथीहरू।
लड्डु खाऊ, सुन्तला पनि खाऊ।
यो तरुलहरू यसरी सबैजना भएर खाँदा चाहिँ मलाई पहिले त्यो गाउँतिर गएँ मेलापाततिर कोदो बारीतिर खाएको याद आउँछ मलाई।
सुन्तला एउटा फुटाएर खान्छु सबैले।
मलाई एकदम मनपर्छ यो।
मेरो चाहिँ फेभरेट यो है फेरि।
मेरो पनि हो।
हो, पोहोर पनि कविताले यो मात्रै खाएको थिएँ, तिलको लड्डु मात्रै।
अन्डा पाएको होला है। फेसबुकमा त के भिडियो हाल्नु, मेरो साथी नै छैन। जसलाई पायो त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु पऱ्यो, अनि साथी बन्छ है। लड्डु खाँदै त नमिठो।
ए
नाना खानु, अहिले लड्डु खाइरहेको छु।
गुलिना लड्डु खाएँ, अब यो तरुल हो क्या त।
अब यो खाने।
यता पनि खानुपर्छ। सङ्क्रान्तिको भएको है यो चाहिँ साथीहरू, दिदी माथि गाउँमा जानुभएको, अनि
बहिनीलाई भोक लागिसक्यो।
हामीले ल्याइदिएको, हामी नै खाँदै।
तर बजु तातो खानु सक्नुहुन्न, त्यही भएर चाहिँ यो सेलाओस् भनेर है।
खाएको मात्रै बेसी बेला।
खाइरहेको छौँ नाना। तिमी त फर्स्टचोटि आएको, हाम्रोमा त अब यो अस्ति चाहिँ आउनुभयो त धेरै बेर बस्नु भएन नि त, एकछिन बसेर जानुभएको। यो बसा तपाईँलाई कस्तो लाग्यो?
नाम पनि बसा, ठाउँ पनि बसेको भुइँसम्म एकदम राम्रो।
हो।
वरिपरि हरियाली जङ्गल,
जङ्गलभित्र घर,
अनि भित्रभित्र घर, शीतल, गर्मी समयमा हुने खालको ठाउँ लाग्यो, एकदम राम्रो।
गर्मीमा त गर्मी हुन्छ नि, गर्मी शीतल हुने ठाउँ होइन, लिएर राखिदिने बेला भयो।
गर्मी यति गर्मी हुँदैन आमामा,
अहिले चाहिँ उहाँ आउनु भएको छ जाडो सिजनमा, त्यही भएर शीतल भन्दै हुनुहुन्छ।
जाडोमा त खासै जाडो लाग्दैन मलाई।
गर्मीमा त यहाँ मरिन्छ।
अब के गर्नु, आफैले ल्यायो बहिनीलाई भनेर, बहिनी फेरि हामी बिना नखाने भन्नुहुन्छ, हामीले फेरि साथी सघाइदिएको नि खानु।
त्यो साथी
अब सधैँ यसरी दिदीहरू आउनु पाउनुहुन्न, त्यही भएर दिदीले चाहिँ आमामा कोसेली त सायद कसैलाई पनि यति धेरै कोसेली आउँदैन होला जस्तो लाग्छ है सुमी।
गाउँबाट त कसले ल्याइन्छ यसरी दुःख गरेर होइन,
त्यसरी चाहिँ नफुर्क्यौँ फेरि
फेरि यति फुर्केन त फेरि ल्याइँदैन ल्याइँदैन।
म फुर्केर फेरि टुप्पोमा पुग्छु रे।
होइन नि, अब म भए पनि यति बोक्दिनँ थिएँ क्या, म पनि बोक्दिनँ थिएँ साँच्चै हो, मलाई झ्याउ लाग्छ।
होइन, गाउँबाट पनि कम त हप्ता हुन्छ त।
हो किन कपाल एकदम झ्याउ लाग्छ क्या।
लाग्छ कति झ्याउ हुन्छ।
अहिले झन् नानी भइसकेपछि त नानीको लुगा यति हुन्छ आफ्नो।
म झ्याउ लागेर त्यहाँसम्म अटो जाँदैन र म जानु मान्दिनँ नि, नत्र म कतिचोटि पुगेर आइसक्थेँ।
नआउने भनेको आऊ किन खोइ भन्दै आउँदैन रहेछ भनेर मैले सोचेँ क्या।
के भएको त तिमी माथि माथि
को केमा गएको? नगएको म।
नगएको
नगएको र सङ्क्रान्तिमा?
पोहोर चाहिँ गएको, पोहोर चाहिँ हाँस्दै डल्ला बनायो।
पोहोर त
यसपालि त देखेको उसले आर्मीमा यसरी मोलेको
त्यो त मैले लास्टमा नभएपछि भिडियो मैले लास्टमा बनाएको नि।
हालत यस्तो छ भन्दै।
त्यो हेर्छु एक्लै हाँस्छु, बनाउँछु बन्दैन।
साह्रो मजाले बनाउनु रहेछ नानीले है, उहिले ठिक्क छ क्या है।
पोहोर चाहिँ फर्स्टचोटि बनाएको अलिक बिग्रेको थियो, यसपालि त बिग्रेन। बिग्रिने के अरे डल्ला बनाउनु ढिलो हुन्छ भनेर एक्लै थिएँ, अनि थोरै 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 मिलाउँदै
माछाहरू दाइले बनाएर खान्छ त्यो लड्डु, तिलको लड्डु।
अनि जीवनलाई फेरि बोलाएँ, आइज भन्यो, अनि आयो दुईजनाले बनाएको।
खानेकुरा पनि सबैजना हुँदा मिठो हुने एक्लै त नि
हो।
एक्लै हुँदा मिठो होस् न,
मिठो होस् न।
हिजोको जुस मलाई के भन्छ अरे, एक्लै हुँदा कहिले मिठो लाग्दैन। घरमा कति कोसेली आएको हुन्छ होइन, म त अरू अरूलाई दिएर सिद्ध्याउँछु। कोसेली हिजोको जुस के बेलुका खायौँ नि हामीले, सुत्ने बेलाको जुस के। साथीसँग हुँदा चाहिँ कम कहाँ मिठो हुन्छ त्यो, लियो भइ भइ मिठो हुन्छ।
जुस त टाक
साँच्चै हो क्या, यहाँ कति कोसेलीहरू आएको हुन्छ।
जुस जम्मै सिद्ध्याएर सुतेको।
अनि नानीको पापाले पनि खाँदैन खासै, अनि मलाई पनि खासै ए वास्तै लाग्दैन।
पानी पनि खाऊ है साँच्चै अड्काउँछ।
नजिक यस्तो मलाई चाहिँ बसा, मलाई बसा कस्तो लाग्यो भनेर पनि सोधेन, मैले आफै भन्छु।
ए सरी सरी, मेरो बहिनी होइन सुमी राई, तपाईँ फर्स्टचोटि आउनुभएको, बसा कस्तो लाग्यो भनिदिनुहोस्।
तपाईँको घर र मेरो घर चाहिँ अब नजिक नजिकै भनौँ न, यहाँदेखि बेलटार जानु त 20 मिनटको बाटो छ नि।
तर बसिँदैन। मलाई चाहिँ कस्तो लाग्यो भने यो यहाँनिर तपाईँ भएको ठाउँ चाहिँ एकदम यो बोकाहरू के के बाख्राहरू पालेर बस्ने टाइपको अनि के
घाँस थुप्रो छ हाम्रोमा चाहिँ।
अनि राम्रो लाग्यो। यता माथि पनि राम्रो रहेछ। यसो झट्टै आउँदा चाहिँ कसरी बसेको होला जस्तो टाइप होइन, तर बस्दै गएपछि यताउति हेर्दाखेरि अनि योहरू हेर्दाखेरि के, तर कस्तो हुनु भने मिल्ने
अब यो एकैचोटि खान सकिँदैन।
यत्रो खाने यो पनि राख। अब कसले खान्छ?
आफूलाई साथी होस् के मेन
सुमी खाने एउटा?
सुमी खाने? यो म खान्छु एउटा एउटा।
साथी, मतलब यहाँ साथी एक दुईजना हामी जस्तोहरू भयो त झन् यस्तो रमाइलो हुन्छ नि यस्तो ठाउँमा। सुँगुरहरू पाल्ने अनि
सुँगुर
सेवा सुविधा छ जे होस्।
बाख्राहरू अनि गफसफ गर्ने सेवा सुविधा भएको छ। तर गाउँ चाहिँ फेरि एक्लै एक्लै रहेछ कि होइन, एक्लै कि
दाना साना ल्याउने पनि सजिलो होइन। यहाँ हाम्रो मात्रै यस्तो नभए अब त्यहाँ होइन कति यो यस्तो क्या अति कति धेरै गाउँ 9-10 घर हो नि त त्यहाँनिर।
त्यही त। तर पातलो घर
यहाँनिर चाहिँ एक्लै, यहाँनिर चाहिँ
एक्लै पातलो घर, अनि फेरि तपाईँ हामी जस्तो साथी नै कि होइन,
खै
उहाँ पर पर पर।
त्यही भएर त्यस्तो भयो भने चाहिँ हुन्छ।
मलाई चाहिँ फेरि यस्तै मन लाग्छ, आमा मिल्दा ठिक।
यतातिरको साथीहरू कस्तो भने मुखले ठिक्क पार्ने जस्तो कि अलिक टिनेजको साथीहरू मुखले ठिक्क पार्ने बाहिर छुरा हान्ने खालको छ क्या सबै साथीहरू। मलाई त मन पर्दैन, बरु म त एक्लै हिँड्छु। म त हिँड्ने खालि नानासँग, माथिल्लोको नानासँग।
नानाहरू चाहिँ सुहाइन्छ।
नाना फेरि अब बिरामी त्यति साह्रो हिँड्नु सक्नुहुन्न नि त, उहाँको बाथको बिरामी अनि ढाड दुख्ने बिरामी।
रोटी पो मिठो मिठो उठेर
मिठो हो है रोटी। हाम्रो इस्कुस पनि पालो है।
पोल्ने को हो त? पोल्ने रोटी पोल्ने मान्छे।
रोटी पोल्ने मान्छे यता
हजुर खाने नेम रोटी
अब अहिले तल खानु, अहिले खानु।
धेर चिल्लो खान्छ पनि
फेरि ढिलो रुच्दैन क्या, अहिले हामी ढिलो खानुपर्छ होइन।
अर्को त 12-1 बज्यो, यता फेरि खरिन्छ खरिन्छ।
खरिदिन, यस्तो खाएर पनि खरिन।
खानु नि तरकारी छँदैछ, अनि त्यसपछि ग्रेभी गर्ने हो त्यो, अनि ढिलो पकाउने हो। साग पनि खानुपर्छ ल। सिस्नु छ नि त साँच्ची, साग बेलुका खाऊँ है। तर बेलुका साग खानुहुन्न रे त, केमा राख्ने साग त ओइली भयो त।
कसले भन्छ हौ, कसले भन्छ बेलुका साग खानु?
टिको राख क्या बेलुका साग खायो भने। तर म चाहिँ खान्छु, पुसी खाँदैन, बिना चाहिँ खाँदैन।
म त कहिले भाग्दिनँ
नानी साह्रै मिठो रोटी पकाउँदैछ।
रोटी त उहाँलाई मान्नु पर्यो रोटीहरूमा चाहिँ।
फेरि फर्स्टमा सिकाउने चाहिँ उहाँ नै हो नि त।
च्याम्पियन थियो।
माइती हुँदा उहाँले नै सिकाउनु भएको नि त।
सबै कुरामा यस्तो गर्थेँ पहिले घरमा हुँदा, नानाहरू गर्नुहुन्न थियो।
पहिले पहिले चाहिँ तपाईँहरू सबैजना आउनुहुन्थ्यो। अब हामी चाहिँ केटाकेटी त्यस्तो डर, हामी तपाईँहरू जस्तो मान्छेसँग ऊ हुने नि त डर, मतलब त्यस्तो टाइपको हुने नि त।
कस्तो हुन्थ्यो।
अनि जब क्लोज भयौँ होइन, अनि त्यहाँदेखि चाहिँ फेरि आफ्नो आफ्नो भइहाल्यो। 2-4 वर्ष चाहिँ फेरि रमाइलो गरी मनाइयो दसैँ तिहार। अनि त्यसपछि तपाईँको बिहे गरिहाल्नु।
तिमीहरू अब बाजेहरू हुँदाखेरि अनि के भन्छ अरे बोलाउँथ्यौँ, तिमीहरू आउँदैन थियो क्या।
म चाहिँ कहिले कसो आउँथेँ, हाम्रो अरू अरू चाहिँ म चाहिँ मुनाहरू पनि पहिले नै अलिअलि आइरहेको छ मुनाहरू भएको थियो नि। फेरि तपाईँहरू हुँदा चाहिँ कस्तो डर लाग्ने हौ, खै के भएको हौ, त्यतिखेर भागी पो हिँड्थ्यौँ हामी। आयो भन्नु बित्तिकै टाप
नवीनलाई कखा सिकाउने म हो, सिकाएर पास बनाउने। नवीन भन्दा जान्ने तिमी थियौ, तिमीलाई पनि सिकाएको मैले।
हो र।
अनि मैले त सिकाएको। अनि बुवा कमाउनु गएको, अनि मम्मीसँग बसेको घाँस काटेर म स्कुल जान्थेँ। अनि तिम्रो मम्मीसँग त म कति बसेको, अनि माइततिर जाँदा पनि म कतिचोटि गएको धोद्रे।
मलाई त यादै छैन है त्यो चाहिँ अब।
तिमीलाई हिँडाउँथ्यौँ, नवीन र तिमीलाई हिँडाउँथ्यौँ। अनि टिकालाई उमा घोप्टे पठाएको हामीले, उमा टिका हो कि न अर्को ऊ पो हो।
के अरे नवीन भएपछि नै ऊ भयो, अनि नवीन गोठाला बसेको नि त, नवीनलाई हेर्नु भनेर मान्छे।
अनि ऊ टिक्का हो कि न कसलाई पो घोप्टे पठाएको अँधेरी खोलामा।
मैले चाहिँ बरु हेरेको छुइनँ है।
खाजा पकाएर लगेको उहाँ अँधेरी खोलामा खाएको चाम्रे खानु भनेको भाउजू र म। भाउजूले त थाङ्ना माथि माथि अब थुम्से बोक्ने चलन पहिले होइन छोरी, अनि थुम्से त थाङ्ना माथि घप्ला घुप्लो परेको, तर थाङ्ना मजाले भुक्क्याएको रहेछ भाउजूले, केही भएन, भिजेन पनि केही भएन अँधेरी खोलामा त्यस्तो गरेको।
खोलैमा लड्नु भएको।
अनि उसलाई कवितालाई बोक्दै अनि घरिघरि हिँड्छ, रुइएर ठुस्केर के हिँड्नु माने पो।
म
नवीन चाहिँ टुक्कु टुक्कु एउटा चटनी बोकेर हिँड्छ।
अनि त्यहाँ लर गर्दै दसैँमा जान्थ्यौँ, अनि गएर त्यो रुखमा चढेर सुन्तला खान्थ्यौँ यस्तो।
म त साह्रो डङ्ग्याउँथेँ जस्तो लाग्छ, अलिअलि याद आउँछ मलाई त्यो। एकचोटि म ठुलो भइसकेपछि त्यो चाहिँ फेरि चटकी कि को भन्ने एकचोटि माइत आएको थियो कि, त्यो चाहिँ मलाई त्यो मामा लुगाको त याद छैन होइन। अनि हाम्रो घरमा त्यो के चाड यस्तै माघे सङ्क्रान्ति हो कि के थियो पनि, चटकी को आएको थियो।
हजुर, ल ल दादा आउनु। दादा, हामी त खाँदैको छौँ हौ।
चटकी को आएको थियो। अनि चाम्रे कोसेली लिएर चलाउँथ्यो नि त्यतिखेर, चाम्रे के कोसेली लिएर आएको रहेछ। अनि म चाहिँ सुतेँ फेरि जहिले के बानी हो त पहिले केटाकेटीहरू दिनभरि खेल्यो, बेसात दिउँसो सुत्यो, अनि फेरि सुत्ने बेला उठ्यो क्या, उठेर गर्दो रहेछौँ क्या। अनि सुतेर त उठेर अनि सबैजना भात खाएर सुतेछ के अरे, मलाई चाहिँ खोइ के नराखिदिएको न कि के भयो कुनि।
ए।
म चाहिँ उठेर रुएँ, म चाहिँ रुएँ क्या अरे, अनि रोएको रोएकै गरेको मलाई अलिअलि याद छ। केमा चित्त नबुझेको मलाई त्यतिखेर।
सानो सानो हुँदा केमा चित्त बुझ्दैन थियो।
रुएको रुएकै ठिस ठिस गर्दै मलाई अहिले अलिअलि याद छ है, त्यो चाहिँ याद छ मलाई। जिद्दी टाइपको थिएँ नि म पहिले। अनि चटकी सुट सुट भन्छ, त्यो खान्छ भन्छ के को।
कसले, मम्मीले?
रुएको।
के टाँसेको छ हौ यसको पनि, यति मजाले ट्याप्प ट्याप्प।
घेर टाँसेको।
अहिले नआउँछ नि। डाको तानेको थियो।
यो भिडियो त उ गर्नुपर्छ हौ।